धेरैजना पक्राउ पर्नुभयो, के हो? आफैले बनाएको सरकार आफैले पक्राउ गर्यो सरकारले भन्ने कुरा छ।
आफ्नै सरकारले पक्राउ गर्यो भन्दैछ नि त।
दर्शकवृन्द, यतिखेर ऊर्जा मन्त्री र गृहमन्त्री सँगै बाहिर निस्किनु भएको छ।
आज धेरैजना पक्राउ पर्नुभयो, के हो? आफैले बनाएको सरकार आफैले पक्राउ गर्यो सरकारले भन्ने कुरा छ।
आफ्नै सरकारले पक्राउ गर्यो भन्दैछ नि त।
धेरै युवाहरू पक्राउ परे नि, के भन्नुहुन्छ?
आज धेरैजना पक्राउ पर्नुभयो।
थोरै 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 थोरै
सरकारलाई पनि काउन्टरै काउन्टर जवाब आछ आज केपी शर्मा ओलीबाट। तपाईँ माथि पनि गम्भीर आरोप लाउनु भएको छ केपी शर्मा ओलीले। गृहमन्त्रीज्यू,
बाबु भन्ने शब्द समेत प्रयोग गर्नुभएको छ, थोरै बोलिदिनुहोस् न गृहमन्त्रीज्यू।
तपाईँलाई बाबु भन्ने शब्द समेत प्रयोग गर्नु भएको छ।
यतिखेर गृहमन्त्री नबोलिकन गइसक्नु भएको छ। उहाँसँग आज प्रधानमन्त्रीको जवाफको विषय र महेश बस्नेतको जवाफको विषयमा पत्रकारहरूले प्रश्न गरिरहेका थिए, तर उहाँले कुनै जवाफ नदिइकन यतिखेर यहाँदेखि गइसक्नु भएको छ।
जुन प्रकारले माइतीघरबाट हेर्नुहोस् त विभिन्न प्रश्नहरू उठिरहेछन् क्या यो सरकारप्रति।
आफैले बनाएको सरकार आफ्नै सरकारले पक्राउ गर्न थाल्यो भनेर गुनासोहरू पोखिरहनु भएको छ।
यही सरकारले हामीलाई पक्राउ गर्यो भन्ने छ।
तिम्रो नाम के हो?
कृतज्ञ।
कति क्लासमा पढ्ने?
5मा।
5मा। अनि के हो यो? Saint marriage secondary school. ल राम्रोसँग पढ्नुपर्छ हस्। ल हस् हस्।
मन्त्रीज्यू, यो आफैले बनाएको सरकार आफैले पक्राउ गर्न थाल्यो भनेर यति गुनासो आइरहेछन्, आज पक्राउ पर्नु भएको छ, के हो खास?
यो सन्दर्भमा एउटा थोरै बोल्नु केही बोलिदिनु भएको हुन्थ्यो।
गृहमन्त्री
सञ्चार मन्त्री
हस्।
कति टाइम लाग्ने भयो?
एक दुई दिन बढीमा 5-7 दिन, त्यति गाह्रो हो, त्योभन्दा बढी लाग्दैन।
प्रहरी नायब महानिरीक्षकहरू श्री सुशील सिंह राठौर, श्री उमाप्रसाद चतुर्वेदी, श्री हिमालय कुमार श्रेष्ठ र श्री डम्बर बहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय भएको छ। अलि सजिलो भयो कि तपाईहरूलाई? हो, अलिअलि ट्रोल पनि भयो, तर अलिकति सजिलो भयो। ल, धेरै धन्यवाद छ। पत्रकार साथीहरू, 2082 असोज 23 गतेको नेपाल सरकार मन्त्री परिषदका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजना निर्माणको लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा बन्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय, 3 महिना अवधिको लागि इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। त्यस्तै अर्को निर्णय, प्रहरी नायब महानिरीक्षकहरू श्री सुशील सिंह राठौर, श्री उमाप्रसाद चतुर्वेदी, श्री हिमालय कुमार श्रेष्ठ र श्री डम्बर बहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय भएको छ। 4. भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको भूमि समस्या समाधान आयोग र सबै जिल्लाका जिल्ला समितिहरू खारेज गर्ने निर्णय भएको छ। 5. त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने निर्णय भएको छ। 6. अध्यागमन र भिजिट भिजाको सन्दर्भमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय भएको छ। 7. नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने निर्णय भएको छ। यो बाहेकका अरू थप निर्णयहरू भोलि सञ्चार मन्त्रालयमा आयोजना गरिने नियमित प्रेस ब्रिफिङमा यहाँहरूलाई म जानकारी गराउनेछु। धेरै धेरै धन्यवाद छ। Thank you.
यतिखेर प्रधानमन्त्री सुशीला कार्की मन्त्री परिषद तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बाहिरिसक्नु भएको छ।
अनलाइन दर्ता र नवीकरणको होइन, अनलाइन दर्ता र नवीकरणको सन्दर्भमा त्यो राजपत्रमा प्रकाशित हुनुपर्ने रहेछ क्या। राजपत्रमा प्रकाशित भएर फेरि त्यो नियमावली के संशोधन गरेर क्याबिनेटमा आउनुपर्ने रहेछ। त्यसैले अर्को 1-2 दिन लाग्ने भयो। राजपत्रमा आज सम्भवतः प्रकाशित भइसकेको छ। अनि त्यो भइसके पछाडि फेरि अब आउँदो क्याबिनेटमा फेरि पेश गरेपछि चाहिँ अब धेरै दिन लाग्दैन। अब चाहिँ कामै अगाडि बढेको छ। यो प्रक्रिया अलिकति पुरा गर्नुपर्ने भएर मात्रै हो। त्यो भएपछि भइहाल्छ।
आजको सन्दर्भ केही छ?
हस् हस्, धन्यवाद धन्यवाद। आजको मैले भनिसकेँ, सबैलाई धन्यवाद।
के?
यो हाम्रो आन्दोलन एक्लैले गरेर सफल भएको होइन। हामी कयौँ व्यक्तिहरू मिलेर एक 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 गरेर होइन, धेरैजना भएर यो आन्दोलन सफल भएको हो। आन्दोलन सफल गरेर त्यत्रो दुई तिहाईको शक्तिशाली तानाशाही केपी ओलीलाई जमिनमा गिराएको हो। हेलिकप्टर चढेर भाग्न बाध्य हामीले बनाएको हो। तर आज हामी नै टुट्न त मिल्दैन नि त, होइन? हामी टुट्यो भने के हुन्छ? अर्काले फाइदा लिन्छ। हाम्रो परिवारको भित्रको झगडाले गर्दाखेरि के हुन्छ? अर्काले फाइदा लिन्छ। त्यही भएर त्यस्तो गर्नु हुँदैन। एकता हेर कस्तो छ मौरीको महमा सदा, त्यो खालको भावना चाहिँ हुनु पर्यो हामीमा। हामी टुट्यो भने बन्दैन, हामी नै त हो, को छ र अरू, होइन? हामी बन्नु पर्यो। हाम्रो माग के हो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो व्यवस्था लागू हुनुपर्छ भनेर हामीले आवाज उठाएका हौँ। हाम्रा जतिजना शहीद भए दाजुभाइ दिदीबहिनी तथा मित्रजनहरू, उहाँहरूको रगत के को लागि बगेको हो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि बगेको हो। प्रदेश संरचना खारिज हुनुपर्छ भन्नको लागि बगेको हो। तर अहिले के यही संसदीय प्रणालीमा जाने हो? तपाईहरुलाई म के भन्न चाहन्छु भने यो संसदीय प्रणाली भनेको कस्तो प्रणाली हो भने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने ठाउँ हो। यहाँ चोर्ने पनि आफै, गोजी यत्रो बनाउने, भुँडी यत्रो बनाउने, अनि छान्ने पनि आफै। मैले पैसा चोरेर खल्तीमा राख्ने अनि मैले नै छानबिन गरेँ भने काहीँ चोर पत्ता लाग्छ? लाग्दैन। त्यही भएर यो संसदीय प्रणाली के रहेछ? लुटेर खाने भाँडो रहेछ। यस्तो वाहियात व्यवस्था हामीलाई कदापि सह्य हुँदैन। अनि कोही कोही मित्रहरू जेनजेड अभियन्ता भन्नुहुन्छ, प्रदेश संरचना आवश्यक छ भनेर भन्नुभयो। म भन्न चाहन्छु प्रदेश संरचना किन आवश्यक छ? कि त मुलुक ठुलो भयो भने आवश्यकता हुने हो, कि त देशमा आर्थिक समस्या छैन, आर्थिक बजेट धेरै छ, होइन, नेतृत्व गर्नलाई धेरै मान्छे चाहिन्छ, अवसरहरू धेरैलाई दिनुपर्छ भन्ने हिसाब भयो भने काम हुने हो त्यो व्यवस्था। तर देश के छ? ऋणै ऋणको भारीमा छैन, त्यो सङ्घर्ष गरिरहेको छ, देशले समस्या झेलिरहेको छ। यो अवस्थामा किन प्रदेश संरचना आवश्यक छ त? यो के कार्यकर्ता पाल्नको लागि प्रदेश संरचना चाहिएको हो? होइन। देश गरिब छ, यो गरिब भएको देशलाई अझै गरिब बनाउनु हुँदैन, प्रत्यागमनको तर्फ लानु हुँदैन। राष्ट्रगानमा भनिएको छ अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। त्यही भएर हामी अग्रगामी हुनुपर्छ, प्रत्यगामी होइन। हामीले बुझ्नु जरुरी छ। प्रत्यक्ष कार्यकारी हर हालतमा चाहिन्छ। अनि यो संसदीय व्यवस्थाको चुनाव गराउने जुन चाहिँ योजना छ त्यो सक्षम हुँदैन, किनभने त्यो सक्षम भएछ भने पनि हाम्रा माथिका शहीदहरूले सराप्नेछन्। खबरदार, बहाली पदमा रहनुभएका, पदमा बहाल गरिरहनुभएका अधिकार कर्मीहरू, तपाईहरूलाई त्यो माथि गएका वीर शहीदहरूका रगतले पोल्नेछन् यदि तपाईहरूले प्रत्यक्ष कार्यकारीको चुनाव गराउन सक्नु भएन भने। यो संसदीय व्यवस्था चाहिँदैन, हर हालतमा यसको अन्त्य गर्नुपर्छ। म अन्त्य गर्न चाहन्छु, हरेकजनाले अन्त्य गर्न चाहन्छन्। अनि हामी एकीकरण गर्नुपर्छ, यसलाई हामीले एकीकरण गर्न सक्नुपर्छ। पोखरीको डिलमा बसेर पोखरी फोहोर छ भनेर मात्रै हुँदैन, पोखरीभित्र छिरेर त्यसलाई सफा गर्न जान्नुपर्छ। हामीले हल्ला गरेर हुँदैन। हामी लागौँ युवाहरू, केही पनि बिग्रेको छैन, अझै पनि युवाले बनाउने हो देश, हामीलाई चाहिन्छ। अनि जुन पार्टी नेपाली कङ्ग्रेसको के छ अरे सिद्धान्त? समाजवाद लोकतन्त्र होइन पार्टीको सिद्धान्त। खोइ त लोकतन्त्र देखेको? संविधानमा स्वतः लेखिएको छ त, किसानले उमारेको जुन चाहिँ फलफुल छन्, तरकारी छ, यो बेच्नुपर्ने व्यवस्थापन गर्नुपर्ने जिम्मा कसको हो? सरकारको हो कि होइन? संविधानमा लेखिएको छ त्यो कुरो। यो कुरो लागू भयो, कृषि मन्त्रीले कहिले व्यवस्था गर्यो? कृषकले त्यत्रो सडकमा फालेको होइन अन्न, अनि यिनीहरूलाई लुटेरा भन्न किन नमिल्ने? लुटेरै हो, मन्त्रीहरू लुटेरा छन्। किनभने तलब लिएर काम गरेन भने त्यो के हो? लुटेरा हो। हामीले लुटेरा भन्न सक्नुपर्छ, मन्त्री होइन तिनीहरूलाई। अब यो व्यवस्था हामीले चाहनु हुँदैन। अनि एमाले अनि राष्ट्रलाई पालिरहनु भएको छ तपाईँहरूले। मैले भने विद्यार्थी नेता हुनलाई मनमा धर्म र कर्म चाहिन्छ, नेताको कृपा होइन। धर्म र कर्मले तिमी सक्षम हौ। तिमीले कहिले गोली लागेका ती व्यक्तिहरूको विषयमा आवाज उठायौ? कहिले निर्मला पन्तले न्याय पाउनुपर्छ भनेर आवाज उठायौ? उनी पनि त युवती थिइन्, विद्यार्थी थिइन्। पार्टीको झन्डा बोक्नको लागि तिम्रा ती सङ्गठन बनाएका होइनन् त्यति बेलाका वीर योद्धाहरूले। तिम्रा माग सुनिनुपर्छ, विद्यार्थीले न्याय पाउनुपर्छ भनेर त्यति बेला ती सङ्गठनहरू स्वतन्त्र विद्यार्थी युनियनहरू बनेको हो, पार्टीको झोला बोक्नको लागि होइन। विचार गरौँ युवाहरू, देश खोक्रो बनिसकेको छ। एउटा घिरौला भित्र गुदी नै गुदी किरा लागिसकेको त्यो स्थितिमा पुगेको छ देश। यो स्थितिमा पुग्यो भने यसले नेपाली जनताहरूमा नकारात्मक परिवर्तन ल्याउँछ। अनि सबै दलका नेताहरू भन्नुहुन्छ देश बनिरहेको छ, देश विकास गरिरहेका छौँ। तपाईँहरूको इच्छा यदि देश विकास गर्ने नै हो भने खोइ त नेपाल जस्तो देशलाई तपाईँले दुबईका शेखहरूले जस्तो सुखी सुखी भएर नेपालीहरूलाई यहीँ बस्न पाउनुपर्ने व्यवस्था बनायो। नेपालीहरूलाई तपाईँहरूले सिधै अरबमा गएर अरबका जुठा भाँडा माझ्नुपर्ने अनि ऊँट चराउनु पर्ने त्यस्तो स्थितिमा पुर्याउनु भयो। अनि निर्मला जस्ता चेलीलाई न्याय दिन सक्नु भएन। कल्पना गरौँ त नेताजीहरू, तपाईँको छोरीलाई यदि बलात्कार भएको भए के हुन्थ्यो तपाईँको हालत? अनि थाहा हुन्थ्यो त्यो शराब पुगेको छैन। म त प्रष्टै भन्दछु, धर्मनिरपेक्षता हटाउनु भयो होइन तपाईँहरूले। त्यसको सट्टा तपाईँहरूले धार्मिक स्वतन्त्रता राख्न सक्नुहुन्थ्यो, ओम राष्ट्र राख्न सक्नुहुन्थ्यो। किनभने बुद्ध जन्मिएको देश हो यो, गौतम बुद्ध अनि वेदव्यास जन्मिएको देश हो यो। यस्तो देशमा धर्मनिरपेक्षता कदापि सह्य हुँदैन। हामी धर्ममा अपेक्षा गर्छौँ, निरपेक्षता होइन। यो कुरा पनि बुझ्नु जरुरी छ। यी नेताहरूलाई त गौतम बुद्धले सरापेका छन्, वेदव्यासले सरापेका छन्। किनभने यिनीहरूका आज कोही कोही नेताका छोरा मरे, कोही कोही नेताको जिब्रो हल्लौडम भयो, कोही कोही नेताको सन्तानै भएन। त्यो भनेको नेपाली आमाको श्राप हो। बुझ्नुहोस् नेताहरू, यस्तै यस्तै शैली गर्दै जानुहुन्छ भने धर्मको हिसाबमा चलेको देश हो, सजिलो छैन। श्राप लाग्छ सबैलाई। विचार गरौँ, एक एक हिसाब हुन्छ सबैको। उपरवालाले देखिरहेको छ। एक दिन मरेर जाने यो जिन्दगीमा सम्पत्तिको लोभ लालच नगरौँ। अरबौँको धन दिन्छु बोल न के, मृत्युले मान्छ र मान्दैन। त्यही भएर सुध्रियौँ। एमालेका मित्रहरू पनि नभनौँ, दुश्मनहरू, तपाईँहरू सुध्रिन सक्नु भएको छैन। जनताले देखाइदिन्छन्। अस्ति 5 मिनट ढिला भएर के भयो होइन, 5 मिनट चाँडो भएर ज्यान बाँच्यो भनिराख्नु भएको छ होला। तपाईँ प्रत्यक्ष रूपमा त 5 मिनट ढिला भएर बाँच्नु, चाँडो भएर बाँच्नु भयो होला, तर आम नेपालीहरूको एमालेको झोला बोक्ने बाहेक जनताहरूको मनबाट मरिसक्नु भयो। देशलाई प्रत्यागमनको तर्फ लानुभएको छ। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।